अङ्कल नमस्कार।
नमस्कार।
हजुरको नाम भनिदिनु न पहिला।
मेरो नाम तिलकराम घिमिरे।
हजुर।
घिमिरे मौरी फार्म।
घिमिरे मौरी फार्म। यो कति भयो हजुरले मौरी पाल्नु भएको?
अहिले मौरी पाल्न लागेको 10-12 वर्ष भयो।
हजुर।
तर फर्म दर्ता अहिले 5 वर्ष हुन लाग्यो।
ए, फार्म दर्ता चाहिँ 5 वर्ष भनेपछि कति जति डुर पाल्नु भएको छ हजुरले यहाँ?
मौरी मैले अब 50-60 घार पनि पालेँ।
हजुर।
अहिले व्यवस्थापनको कमीले गर्दा र समयको अनुकूलले गर्दाखेरि मौरी चाहिँ अहिले घटिया छन्।
हजुर। ए, अहिले घटेको छन्।
त्यो 20-25 घार मौरी छन्, 25 घार जति छन्।
यसलाई संस्थाबाट हो कि हजुरले व्यक्तिगत रूपमा पाल्नु भएको हो, के हो यसको?
यो मेरो व्यक्तिगतै हो।
व्यक्तिगतै पाल्नु भयो है। यो मौरी चाहिँ कहाँबाट ल्याउनुहुन्छ हजुरले खास गरी?
मौरी हामीले पहिला दाङ चितवनबाट ल्याइयो।
ए, दाङ चितवनबाट।
यहाँ सुर्खेतमा मौरी कम थिए, अनि हामीले ल्याउने बेला दाङ चितवनबाट ल्यायौँ
हजुर हजुर। त्यहाँबाट के किनेर ल्याउनुहुन्छ कि कस्तो हो?
किनेर।
कसरी यो घारकै हिसाबले किन्नुहुन्छ?
घरको हिसाबले प्रति घरलाई 7,000 8,000।
7-8 हजार पर्छ। भनेपछि यसलाई काट्ने सिजन चाहिँ वर्षमा कतिचोटि यो मह निकालिन्छ?
वर्षमा राम्रो समय भयो भने 7-8 पटक निकालिन्छ वर्षको।
ए, 7-8 पटक चाहिँ निकाल्न सकिन्छ है वर्षको। 7-8 पटकमा एउटा घार बराबर म्याक्सिमम्
एउटा घर बराबर न्यूनतम 30 किलोदेखि अधिकतम 80 किलोसम्म हुन्छ।
त्यति धेरै निकाल्न सकिन्छ। किलोको कसरी छ?
किलोको 500, 600, 700, 1000सम्म
हजारसम्म दिनुहुन्छ यसलाई।
सिजन अनुसारको मह।
ए, विशेष गरी कहाँ लानुहुन्छ यो मार्केट कहाँ छ?
होइन, मार्केट मेरो घरैबाट हुन्छ,
ए, घरबाटै कन्ट्याक्ट हो कि कस्तो छ यो?
कन्ट्याक्ट हुन्छ। अब होलसेलमा त्यति जाँदैन। मेरो होलसेलमा पोहोरसम्म कालीकोट जान्थ्यो, जुम्ला जान्थ्यो, सहकारी छ।
हजुर हजुर। ए हजुर। अँ।
अनि जडीबुटी प्रशोधन सहकारी भन्ने छ जुम्लामा, त्यो सहकारीले लान्थ्यो, अझै पनि लान्छ।
हजुर हजुर। ए हजुर।
तर अहिले मह त्यति राम्रो उत्पादन भएन।
ए, त्यति उत्पादन त्यो के कारणले होला त उत्पादन?
अहिले समय भएन, बढी वर्षा भयो।
ए, वर्षा भएपछि त्यति उत्पादन हुन सक्दैन।
वर्षा भयो भने त्यो फुलमा भएको रसभरि सब पखालेर लान्छ पानीले, अनि चाहिँ रस हुँदैन।
हजुर हजुर हजुर। ए ए अँ अँ उत्पादन घट्दै जान्छ।
त्यो भयो भने अनि उत्पादन घट्छ। हजुर।
ए हजुर हजुर हजुर।
बर्खा मह काटाइ हुन्न। मह काट्ने समयमा हामीले चिनी भन्ने कुरो मौरीलाई देखाउनै हुँदैन, किनभने गुणस्तरीय हुँदैन।
ए हजुर।
अब चिनीको मात्रै बनाउनेले त चिनीको बनाएर लान्छन्, बेच्छन् होइन।
लान्छन् हजुर।
तर खास हाम्रो प्योर मह हुन्छ।
प्योर। ए
अब हामीहरू कहाँ चिनी भन्ने कुरो अब एक हप्ता अगाडि हामीले बन्द गर्छौँ, जबकि चरणमा लानुभन्दा एक हप्ता चाहिँ चिनी पानी खुवाउन बन्द गर्छौँ।
विशेष गरी यो मह चाहिँ एकदम औषधि हुन्छ भनिन्छ अङ्कल, यो के के को औषधि हुन्छ ल हजुरले भनिदिनुहोस्।
मह औषधि त धेरैको औषधि छ, जस्तै रुगा लाग्यो, काँसो लाग्यो, अनि चाहिँ तपाईँको कुनै चाहिँ खोकी लाग्यो भनेपछि मह र अदुवा खानुहोस्, त्यसले ठिक गर्छ।
हजुर हजुर। ए ए
मोटोपनलाई दुब्लो बनाउने काम पनि गर्छ, नियमित खाने हो भने खानाको तरिका हुनुपर्छ।
हजुर हजुर।
अनि चाहिँ पातलो मान्छेलाई मोटो गराउने पनि महले गराउँछ र औषधि धेरै हुन्छ।
ए, भनेपछि धेरै कुराको औषधि हुन्छ। यसलाई यो मह चाहिँ यहाँ नेपालमाबाट चाहिँ बाहिर जान्छ कि नेपालभित्र मात्रै यो चाहिँ युज गरिन्छ, के छ?
होइन, नेपाल बाहिर जाने हाम्रो उत्पादनै छैन नेपालभरि, जबकि लगभग एउटा प्लेनलाई डोज पुग्नुपर्छ बाहिर जानलाई, छैन, त्यति उत्पादनै छैन।
छैन, पुग्छ पर्छ, तर छैन त्यस्तो होइन। ए हस् त अङ्कल, जानकारीको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद। हस्, धन्यवाद।
यहाँ ठ्याक्कै हिँड्दा हिँड्दा देखियो।
यहाँ आएर चाहिँ यस मौरी घिमिरे मौरी फार्ममा आएर एउटा रेकर्ड राखिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। हस् हस् हस्, हुन्छ एकदमै।
धन्यवाद।
साथीहरू, अहिले चाहिँ यो सुर्खेतमा छौँ हामी। सुर्खेतको यो ठाउँको नाम चाहिँ के पो भन्छ अङ्कल ठ्याक्कै?
यो भैरव स्थान।
भैरव स्थान।
हजुर।
सुर्खेतको भैरव स्थानमा चाहिँ यहाँ चाहिँ मौरी फार्म। तपाईँहरूकै साथी, तपाईँहरूकै मित्र उमेश कार्की बोलिरहेको छु साथीहरू। हुन्छ।
कराउँछ। आयो है।
कति जति पाल्नु भएको छ?
मैले
30 जोडा पालेको थिएँ, आजभोलि सकेँ, अब यति नै हो आज।
यति नै हो है, बेचेर सक्नुभयो। दसैँको बेला धेरै गयो होला नि त।
धेरै भयो।
कसरी छ किलोको?
1100।
घेरा चाहिँ? ए मासुको?
मासु 1100, जिउँदो 900।
ए जिउँदो चाहिँ 900। ए हजुरको यो बिजनेसै हो कि?
बिजनेसै भने पनि हुन्छ, अरू केही छैन, अब यत्तिकै बसेका छौँ।
ए हजुर।
यो कलेजले, कृषि कलेजले लगाएको छ यो जग्गा पुरै भाडामा,
हजुर हजुर।
दुई चारवटा गाई, यस्तै टर्की, लौका, कृषि सम्बन्धी।
कृषि सम्बन्धी। गाईहरू नि पाल्नु भएको छ? कहाँ छ गाई फार्म?
गाई फार्म अहिलेलाई छैन, उता दुईवटा तिनवटा उता अर्डर गरेका छौँ, एउटा अस्ति भर्खर ल्याएको छौँ, उता पछाडि हालेका छौँ।
ए तयारीमा।
तयारी भर्खर एक वर्ष
ए बाख्राहरू नि पाल्नु भएको छ कि?
बाख्रा छन् 5-7वटा, 5वटा
ए बाख्राहरू नि पाल्नु भएको छ। यो चाहिँ टर्की मात्रै पाल्नु भएको छ कि कुखुराहरू अरू अन्य केही?
कुखुरा छैन हामीसँग।
ए टर्की मात्रै पाल्नु भएको छ है।
पहिला एकछिन अलिअलि तल बस्ने बेला गरेका थियौँ, यहाँ आएबाट हामीले यो सबै व्यवस्थापनै गर्न सकेका छैनौँ।
हजुर। ए कहाँदेखि ल्याउनुहुन्छ हजुरहरूले यो चाहिँ टर्की चाहिँ?
यो हाम्रो के अरे उता बुटोलले कता कताबाट ल्याउँछौँ, एग्रोभेटबाट अर्डर गर्छौँ, एग्रोभेटले
ए मार्केट राम्रै होला यसको, यहाँ के कस्तो छ?
अहिले ठिक छ यसको, पहिला त सबै ठिक थिएन, अहिले ठिक छ।
ए अहिले राम्रो छ है। ए सप्लाई कहाँ बजारमै गर्नुहुन्छ यहाँबाट?
म बजारमा होटलमा त्यस्तो
ए बजारमै लगेर चाहिँ
नयाँ चिज भनेपछि सबै नयाँ नयाँमा अब ट्राईको लागि पनि अहिले राम्रै छ।
नयाँ नयाँ।
यो
हजुर हजुर। ए बच्चाहरू यहाँ उत्पादन गर्न सकिँदैन यसको?
बच्चा हुन्छ यहाँ पनि सकिन्छ,
यहाँ पनि गर्न सकिन्छ। यस मेहनत धेरै लाग्छ होला यसलाई पाल्न, पालन पोषण गर्न चाहिँ।
छैन छैन, यसलाई कुखुराभन्दा सजिलो छ, सजिलो
ए कुखुराभन्दा सजिलो हो? यसको दानाहरू पानी के छ कस्तो?
केही छैन। यसको लागि 70% घाँस खान्छ, 30% हल्का एक दिनकै घाँस।
हजुर। ए घाँस खान्छ यसले धेरै चाहिँ? ए ए ए मासु राम्रो हुन्छ यसको भनेपछि।
मासु राम्रो।
घाँस, ए घाँस खाने रहेछ है यसले। हजुरको नाम चाहिँ के हो?
मेरो जनक भण्डारी,
जनक भण्डारी। यहीँ स्थानीय सुर्खेत।
बिनापात 3।
हजुर, सुर्खेत स्थानीयवासी पर्नुभयो होइन हजुर पनि? ठिकै छ।
हामीले त यो पेसागतै रूपमा अब 28-29वटा लिजमा लगाएको छौँ मैले यो।
ए हजुर हजुर।
हाम्रो घर तल छ, एरिचोकभन्दा अलिक तलतिर छ, त्यहाँबाट घर जान्छ घर गरौँला भने यो व्यवस्थापनै गर्न सकिएको छैन, बिस्तारै
ए ए ठिक छ, बिस्तारो भइहाल्छ। टर्की कतिको नेपालमा त्यति धेरै त यसको बिजनेस गरेको पाइँदैन त्यति त है, कमै मात्रामा होला।
होइन, पुर्याउनै सकिएको छैन अहिले त।
त्यही त चल्ला।
यसको चल्ला हामी 1400 रुपियाँ, 1775 पऱ्यो म सुरुमा महँगो पऱ्यो, अहिले 1400मा झरेको छ।
अहिले 1400मा है।
हजुर, अहिले 1400मा हामीले उपलब्ध गर्न पाउँछौँ यहाँ।
हजुर।
अन्डा 80 रुपियाँमा बिक्री हुन्छ यसको, यसले अन्डा निकालेको छैन, माउ एउटा मात्रै हो यो,
ए अन्डा एउटाको 80 रुपियाँ।
80 रुपियाँ।
आम्मा धेरै महँगो है अन्डा 80 रुपियाँ भनेपछि त। जस निकै राम्रै हुन्छ यो। कति किलोसम्मको हुन्छ एउटा?
यो 10 महिना जति पाल्यो भने 12 केजी जति पुग्छ। यो 8 महिना जतिको भयो, 8-9 केजीभन्दा अगाडि छ त्यो कालोवाला र यो अरू 7 केजी होला लगभग।
हजुर हजुर। ए
10 महिना जति पाल्ने भने 12 केजी जति हुन्छ।
हस् हस् त, धन्यवाद है त जानकारीको लागि हजुरलाई पनि। ठ्याक्कै बाटोमा भेट भएर होइन यो